यति बेला म ठ्याक्कै अर्जुन विकको कोठाको बाहिर, त्यही घरको बाहिर उभिएकी छु र
म झोलाभरि पैसा लिएर हिँड्न सक्ने औकातको मान्छे परिन, झोलाभरि बरु किताब बोक्छु। अहिले चाहिँ मैले खल्तीभरि पैसा ल्याएको छु र यो 20वटा हात्ती
बाठा पुरुषहरूबाट नारी पनि पीडित भएका छन्, होइन छन्। र कतिपय कुरा चाहिँ बाठी जुन छ नि नारीहरू, उहाँहरूबाट पनि पुरुषहरू चाहिँ पीडित भएको छन्। त्यो बिचमा चाहिँ के हो भने एउटा महिला र पुरुषले त्यो खालको चाहिँ एउटा दूरी कायम गर्यो, एउटा चाहिँ त्यो चिज सम्बन्धले बलियो बनायो भने, एउटा इमान्दारीको सम्बन्ध बलियो बनायो भने पक्कै पनि एउटा चाहिँ एउटा जीवनको चाहिँ पाटो चाहिँ बन्न सकिन्छ।
भुइँ तहको व्यक्तित्व अर्जुनजीको यत्रो सम्मान हुँदैछ। मानौ हामी हृदयभरि रेड कार्पेट ओछ्याएर बसेका छौँ। प्रतीक्षाको घडी अधैर्य हुँदै लम्बिरहेको छ। हाम्रा आँखाहरू यही बाटोमा ओछिएका छन्।
हरेकलाई त्यो मनमा एउटा दुःख, पीडा र सम्मानको भावना जगाउने एउटा तस्बिर थियो। पुरानो एउटा ठेलामा आफ्नै सर्टले सानो 2 वर्षको बच्चा पिठ्यौमा बोकेर ठेला गुडाउँदै गर्दै हिँडेका अर्जुन विक, उनको जन्मघर कैलाली, काठमाडौँको अनामनगरमा त्यो दृश्य मैले कैद गरिसकेपछि यति बेला अर्जुन विकलाई भ्याइ नभ्याइ छ मिडियाको भने सहयोगी मनहरू यति धेरै खल्ती खल्ती र हात हातमा पैसा लिएर आउनु भएको छ। यति बेला म ठ्याक्कै अर्जुन विकको कोठाको बाहिर, त्यही घरको बाहिर उभिएकी छु र यति बेला हामीसँग फेरि सामाजिक सञ्जालमा निकै सहयोग गर्ने र राजनीतिक बहसदेखि लिएर सामाजिक विषयहरूलाई स्पष्ट तरिकाबाट, खरो तरिकाबाट उजागर गर्ने हाम्रा सामाजिक अभियन्ता नेता पुण्य गौतम हामीसँग हुनुहुन्छ। उहाँले पनि मैले सुनेकी छु खल्ती चिलाएको छ अरे, उहाँलाई पैसा बोकेर आउनु भएको छ अरे। तर यति बेला अर्जुन विक उहाँको ठेला यहीँ नै छ, तर उहाँ यति बेला हाम्रो सम्पर्कभन्दा बाहिर हुनुहुन्छ र धेरैजना सबैजनाले कुरेर बसेका छौँ। र आज हामी विशेष गरेर अर्जुन विकको भाइ र हाम्रो आदरणीय नेता हुनुहुन्छ पुण्य गौतमजी र हामीले एकैचोटि घरबेटीलाई पनि हामी तिनैजनालाई हामीले सँगै लिनेछौँ। यति बेला हामीसँग पुण्य गौतमजी हुनुहुन्छ, यहाँलाई धन्यवाद अनि स्वागत छ।
सरोजी, तपाईँलाई धेरै धेरै धन्यवाद। जसको कृपाको कारण, जसको तस्बिरको कारण आज सहरमा टक अफ the town बनेका अर्जुन विक भाइको यत्रो चर्चा भएको छ। पहिला पहिला धन्दा सेठहरूका ठुला ठुला कर्पोरेट मिडियाहरूले यसरी प्रतीक्षा गर्थे लावा लस्करसहित आउने शासकहरूको, राष्ट्रपति, प्रधानमन्त्री, महाराजाहरू, मन्त्रीहरू, ठुला ठुला हाकिमहरूको प्रतीक्षा हुन्थ्यो। यो सामाजिक सञ्जाल तपाईँहरू 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जत्तिकै तागतवर हुनुहुन्छ। आज एउटा मजदुर हातमा ठेला भएको अनि त्यसपछि घाँस खोसिएको, बाँस रोटिएको, कठैबाट आफ्नो श्रीमतीबाट एक्लिएको, पिठ्यौमा बच्चा बोकेर हारगुहार गर्दै हिँडेको एउटा श्रमजीवी मजदुर भुइँ तहको व्यक्तित्व अर्जुनजीको यत्रो सम्मान हुँदैछ। मानौ हामी हृदयभरि रेड कार्पेट ओछ्याएर बसेका छौँ। प्रतीक्षाको घडी अधैर्य हुँदै लम्बिरहेको छ। हाम्रा आँखाहरू यही बाटोमा ओछिएका छन् र म यसलाई के क्रेडिट दिन चाहन्छु भने सोसियल मिडियाको तागत भन्न चाहन्छु। डोनाल्ड ट्रम्पले जसरी भन्नुभएको थियो, International Herald Tribune, New York Times, Washington Post, बडे बडे मिडियाहरू, CNN, BBC नभए पनि कोही बात छैन, मसँग युट्युब छ, ट्विटर छ, फेसबुक छ, सामाजिक सञ्जाल छ भन्नुभएको थियो। आज यो पुण्य गौतम जो न सडक न सदनमा छ, न मन्त्री छ, न प्रधानमन्त्री, तैपनि तपाईँहरूको भोइस म मार्फत दुनियाँभरि पुगेको छ र म त कमसेकम यसो ओत लाग्ने छानो भएको अनि ताउलोमा जाउलो पकाउने बन्दोबस्त भएको यसो PhD स्कलरसम्म हुँ। तर यी अर्जुन भाइ अगाडि हेर्नुहोस्, ठेला छ, हातमा ठेला छ, त्यस्ता भाइको प्रतीक्षामा हामी अधैर्य छौँ र म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँले अघि भन्नुभयो म झोलाभरि पैसा लिएर हिँड्न सक्ने औकातको मान्छे परिन, झोलाभरि बरु किताब बोक्छु। अहिले चाहिँ मैले खल्तीभरि पैसा ल्याएको छु र यो 20वटा हात्ती हाम्रा चर्चित सामाजिक अभियन्ता जो युरोपमा हुनुहुन्छ, उहाँको मन नेपालमै छ, दिल निशानी मगर, उहाँको असीम अनुकम्पाको कारण मसँग 20वटा हात्ती यहाँ खनखन गनेर खल्तीमै अटाउँदो रहेछ। यो अहिलेको हात्ती पनि यहाँ खल्तीमा छ र बाबुराम तामाङजी सामाजिक अभियन्ता मसँगै हुनुहुन्छ। अब केही कुराकानी गरौँ,
हजुर, विशेष गरेर मैले हजुरलाई एउटा मात्रै प्रश्न, हजुर एकदम, अनि उहाँसँग म पछि आउनेछु।
बाबुरामजीसँग पनि केही कुरा गरौँ।
जस्तो धेरै तस्बिरहरू भाइरल भए जहाँ एउटा डोकोवाली तरकारीवाली भनेर कुसुम श्रेष्ठको एउटा तस्बिरले उनीले फिल्ममा उनलाई अफर आयो, उनी हिरोइनसम्म भइन् होइन।
हजुर हजुर हजुर
धेरै त्यस्ता तस्बिरहरू छन् जो तस्बिरले मान्छेलाई रातारात उनीहरूको जीवन नै चेन्ज हुन्छ।
हजुर।
तर धेरै घटनाहरू यहाँ चाहिँ जस्तो त्यो पीडाका कुराहरू अनि चाहिँ विभेदका कुराहरू र अन्यायका कुराहरू।
धेरै यहाँ महिलाहरूको आउँछन्, तर अर्जुन विकको जुन एउटा दर्दनाक कथा छ र उनको तस्बिरले के बोलेको छ भने उनलाई सानो त्यो छोरा जुन 4 महिनाको हुँदा श्रीमतीले छोडेर उनी कतै गएको भन्ने कुरा उनले भनिराख्दाखेरि जस्तो तपाईँले भनिदिनुहोस् न, अहिले पछिल्लो समयमा यो महिला हिंसाका कुरा र अनि चाहिँ यो पुरुष हिंसाका कुराहरूलाई चाहिँ जस्तो अर्जुनको विषयमा अनि चाहिँ त्यो बच्चाको विषयमा बोल्नु पर्दा तपाईँ कसरी भनिदिनुहुन्छ?
म यसलाई कसरी हेर्छु भने यो जेन्डर विशेष तुलना गर्ने भन्दा पनि हाम्रो सोसाइटीको आम ट्रेन्ड कस्तो छ भने जब तपाईँसँग खल्तीभरि पैसा हुन्छ, गाडी हुन्छ, घोडा हुन्छ, अनि नचिनेको मान्छे पनि गोरु बेचेको साइनो लगाउँदै नमस्कार फलानाजी, म त तपाईँसँग हाम्रो भेट भएको थियो चौतारीमा, म त तपाईँको आफन्त हो नि भन्दै आउँछ। छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा भने जस्तो जब तपाईँसँग दमेडी हुँदैन, जब तपाईँलाई पैसाले साथ छोड्छ, जब गाडी घोडा हुँदैन, जब तपाईँको तबेलामा घोडा हुँदैन, हौदामा हात्ती हुँदैन, ग्यारेजमा कार हुँदैन, मोटरसाइकल हुँदैन, जतिसुकै ह्यान्डसम हुनुहोस्, हाम्रो अर्जुन भाइ क्या ह्यान्डसम हुनुहुन्छ नि हिरो जस्तो, तर पनि उहाँको श्रीमतीले निष्ठुरीले छाडेर गइहाली टाइपले गइदिनु भएछ। यो बडो पीडाको कुरा हो, दुःखको कुरा हो। अर्काको दुःखको कथा वाचन गर्न जति सजिलो हुन्छ, भोग्न त्यत्तिकै गाह्रो हुन्छ। अर्जुन भाइको पीडा सुन्दा हामी सबैको आँखाबाट तरक्क श्रद्धाका दुई थोपा आँसु झरेका छन्। ती निष्ठुरी हुन् या सम्झिरहेकी छिन्, कतै गएकी छिन्, एक्लै बसेकी छिन् भने छोरो सम्झेर आइदिउन्, होइन बाटो आएकी हुन् भने अर्जुन भाइ म तपाईँलाई भन्न चाहन्छु, जवान हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, यङ हुनुहुन्छ, अब तपाईँको अलिकति सामाजिक हिसाबले प्रमोसन पनि भएको छ, दुनियाँले चिने, यही हो मौका, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। अहिले जति पनि कलेक्सन भएको छ, अब मैले यो भाषा त प्रयोग गर्नु नहुने, दुनियाँ रङ्गिन छ, मोज गर, खाऊ पिउ भोज गर भन्ने टाइपमा जानु हुँदैन। यो सञ्चित पैसा थोपा थोपा गरेर समुद्र हुन्छ। घरै किनेर तपाईँ अहिले विनोद कुमार चौधरी भइहाल्न सक्नुहुन्न, कारखाना खोल्न सक्नुहुन्न, तर एउटा टुक्रो काहीँ घडेरी जोड्न पनि तपाईँले सक्नुहुन्छ। काहीँ केही ताउलो जाउलो पकाउने बन्दोबस्त हुन्छ, ब्याङ्क एकाउन्ट खोल्नुहोस्, त्यो बाबुको भविष्य हेर्नुहोस् र तपाईँलाई सहयोग गर्न हामी तयार छौँ। र उहाँलाई म के भन्छु भने कसैको यादमा तडपिएर जलेर बस्नु हुँदैन। हाम्रो सन्तोष दाई हुनुहुन्छ नि चितवनको, उमेरमा त भाइ तर थेगोको हिसाबले सम्मानको लागि दाई भन्छु। तर आँसु खसालेका टिकटक पनि हेरिन्छ, उहाँको पनि जन्ते बाख्रो खाने इन्तजाम हुँदैछ, घोर्रे खसी हुर्किरहेको छ। यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने बेला बेलामा युट्युब गीतमा सुनिरहनुहुन्छ। र म अब उहाँ भाइ अर्जुन भाइलाई हिजो मैले त्यहाँ झलक्क देखेँ, अलिअलि बोल्नसम्म बोलियो र आज हामी प्रतीक्षा गरिरहेका छौँ। एकछिनपछि आउनुभयो भने यो पैसा खनखन गनेर कति नै छ र आनासुकी मानामुठी शीत उभाएर घैला भर्ने अर्को पड्को तेलको धुप यो हस्तान्तरण गरौँला। अलिकति कुरा उहाँसँग पनि गरौँ।
हजुर, उहाँ पनि सामाजिक अभियन्ता बाबुराम तामाङजी।
हो बाबुराम तामाङजी,
नमस्ते, म बाबुराम तामाङ।
हजुर, यो जुन अहिले अब यहाँहरू हजुरहरू दुवैजना सँगै सहयोग गर्न पनि आउनु भएको छ, भेट्न पनि आउनु भएको छ होइन? जब यो तस्बिर देखिसकेपछि अनि जस्तो तपाईँ यहाँसम्म आउँदाखेरि अनि मैले ठ्याक्कै यो जुन सोसल मिडियामा अहिले पछिल्लो समय यहाँ चाहिँ जति बेला पनि धेरै खालि यो महिला हिंसाका कुराहरू, महिलाहरू मात्रै पीडित भए भन्ने कुरा हुन्छ नि, तर यो घटना भनेको अनि जुन एउटा सानो बच्चा पिठ्यौँमा बोक्दै गर्दाखेरि त्यहाँ त्यो सानो बच्चाले आमाको काख र साथ न्यानो मायाबाट पनि वञ्चित छन्। जस्तो यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
अब यसलाई के गरी बुझ्छु भने मेन कुरो कस्तो भने जुन के हो भने जुन एउटा जुन श्रीमान श्रीमतीमा हुने कुराहरू जुन विश्वास हो कि जबसम्म तपाईँको विश्वास हुँदैन, जब त विश्वास हुँदैन त्यो विश्वास टुटेपछि त्यो माया पनि तपाईँको छिन्न हुने अवस्था हुन्छ भएको अहिले त्यो हो होइन।
अलि आवाज बढाउनु।
जस्तै अहिले तपाईँको यो मिडियामा यो नेपाल यो दुनियाँमा के छ भने कतिपय श्रीमती पीडित पनि छन्, कोही पुरुष पनि पीडित छन् होइन। त्यो हिसाबले के हो भने त्यो दुवैको चाहिँ बिचमा चाहिँ एउटा चाहिँ इमान्दारिता चाहिँ तपाईँको टुट्यो। त्यो इमान्दारिता चाहिँ दुवैमा बोध हुनुपर्छन्। दुवैमा इमान्दारिता भयो र दुवैमा एकै रातको चाहिँ पाङ्रा हो र मैले एउटा चाहिँ गन्तव्यमै पुग्नुपर्छ भन्ने किसिमको सम्झेछ भने पक्कै पनि यसका चाहिँ जीवनको चाहिँ अब एउटा चाहिँ एउटा गन्तव्यमै पुग्न सकिन्छन्।
दुवै एकै रथका पाङ्रा।
यदि होइन एउटा म एउटा चाहिँ उसमा हो, एउटा धन दौलतसँग चाहिँ एउटा दाँच्यो र अरूको दुनियाँसँग रम्यो भने त्यसले पक्कै पनि अर्जुन जसको चाहिँ हालत जस्तो पक्कै पनि हुन्छन् र दुनियाँ त्यो पनि भएको छन्। कतिपय अहिले जुन तपाईँले कुराकानी गर्नुभयो अब यो नारीको हकमा कुरा यस्तो छ कि कतिपय पुरुषहरू बाठा पुरुषहरूबाट नारी पनि पीडित भएका छन् होइन छन्। र कतिपय कुरा चाहिँ बाठी जुन छ नि नारीहरू उहाँहरूबाट पनि पुरुषहरू चाहिँ पीडित भएको छन्। त्यो बिचमा चाहिँ के हो भने एउटा महिला र पुरुषले त्यो खालको चाहिँ एउटा दूरी कायम गर्यो, एउटा चाहिँ त्यो चिज सम्बन्धले बलियो बनायो भने, एउटा इमान्दारीको सम्बन्ध बलियो बनायो भने पक्कै पनि एउटा चाहिँ एउटा जीवनको चाहिँ पाटो चाहिँ बन्न सकिन्छन्। यदि होइन एक आपसमा शङ्काको दृष्टिकोणले हेर्ने, एक आपसमा एउटा चाहिँ रङ्गिन दुनियाँ चाहिँ रम्ने चाहनुहुन्छ भने पक्कै पनि यो अर्जुन जस्तो विकास जस्तो या भोलि सयौँ जान्छन्, हजारौँ जान्छन्। अहिले भन्नै पर्दाखेरि विदेशीका चाहिँ कतिपय चाहिँ अब चाहिँ युवाहरू छन्, तिनका चाहिँ घरबार बिग्रेका छन्, कतिपय चाहिँ अब चाहिँ राम्रो घरको चाहिँ छोरी चेली हुँदा पनि पुरुषहरू बरालेर हिँडेका छन् र कतिपय चाहिँ अब चाहिँ पुरुषहरू राम्रा हुँदा पनि त्यहाँको छोरी चेलीले चाहिँ छोडेको अवस्था छन्। यो खालको के भने हाम्रो एउटा चाहिँ यो देशको एउटा श्रम चाहिँ यो ठाउँमा चाहिँ विभिन्न किसिमको चाहिँ रोजगारी नखोलेको कारणले पनि विदेशी पलायन कारणले पनि यो किसिम भएको छन्। र कतिपय कुरा चाहिँ जुन मान्छे गाउँबाट आएको हुन्छ र सहरको दुनियाँ जुन रङ्गिन दुनियाँ हुन्छ त्यो ठाउँ भुलेर पनि आफ्नो त्यो खालको अरूको क्षमता र आफ्नो क्षमतामा तुलना गरेर चाहिँ म यो ठाउँमा यो यस्तो खालको छन् चाहिँ रहेछन् अरूको हैसियत र म त्यो खालको हैसियतमा बस्न सकिँदैन भन्ने खालको कौतलताले पनि मनोकाङ्क्षाले पनि यो खालको चाहिँ घरबार बिग्रिने अवस्थाहरू हुन्छन्। त्यस कारणले गर्दा चाहिँ मैले के यहाँबाट के भन्न चाहन्छु भने सम्पूर्ण चाहिँ नर नारी महिला पुरुषहरूले र घरबारलाई चाहिँ आफ्नो चाहिँ एउटा जीवन्त ठान्नेहरूले चाहिँ के भने एउटा मेरो झुपडी भयो भने एउटा संसार हो, मेरो दरबार हो, यही हो मेरो खुसी भनेर तपाईँले सम्झिनु बस्यो भने पक्कै पनि यो अनामनगरको खोलाको किनारमा रहेका जुन यो अर्जुनजीको होइन जुन अवस्था छन् त्यो धेरैजना यस्तो अवस्था छन्। यदि राम्रै खालको खानदानी हो, उहाँको राम्रै खालको थियो भने पक्कै पनि यो खोलाको किनारमा बस्दिनु होला। जुन चैत वैशाखको चाहिँ तपाईँको चाहिँ गर्मीमा टिनको छानामा पनि बस्नु पर्ने र अहिले चाहिँ यो बर्खा टाइममा चाहिँ तपाईँको अलिक एक झर्का चाहिँ मुसलधारी पानी पर्ने बित्तिकै चाहिँ यो कोठाभित्र छर्ने खालको बाढीभित्र किन बस्छ भने एउटा आर्थिक कारण, गरिबीको कारणले गर्दाखेरि हो। त्यही कारणले गर्दाखेरि उहाँसँग एउटा आर्थिक थिएनन्, उहाँसँग एउटा गरिबीपन थियो, त्यही कारणले उहाँले छोडेका छन् भने कतिपय चाहिँ श्रीमानहरू पनि त्यही खालको चाहिँ प्रविधिले चाहिँ यस खालको भोगेका छन्। तर मैले यो भन्छु यो खालको नहोस् र उहाँहरूमा चाहिँ अरूसँग होइन आफ्नो जीवनसँग तुलना गर्दा यो खालको अघि बढ्नुपर्छ भन्ने कुरा छ।
म एउटा सानो कुरा थपौँ, त्यसपछि सरोजीको प्रश्न सुनेर यसलाई बिट मारौँला। मलाई अब अहिले दिल निशानीजीले दिउँसो के भन्नुभयो भने, पुण्य गौतमजी तपाईँले यो सन्देश पुऱ्याइदिनु होला। मैले अहिले धेरै गर्न सकेको छैन, म पनि गरी खाने वर्गको मान्छे हुँ, श्रमजीवी हुँ, हातमा ठेलै छ, हलो कुटो कोदालो गरेरै आएको मान्छे हुँ र मलाई त्यो भाइको पीडा देखेर असाध्यै दुख्यो र मैले भविष्यमा पनि केही अरू थप गर्न सकिन्छु भने गरौँला। अहिलेलाई तपाईँले मात्र अर्को पड्को तेलको धुप एउटा मलम खर्च मात्रै लगाइदिनु होला भन्नुभयो र त्यति मात्रै होइन, रौनक निरौलाजी जो क्यानाडा नेपालको हुनुहुन्छ उहाँ र पुण्य गौतम मार्फत यो सहयोग दिने भन्नुभएको छ। भाइ आइसकेपछि रौनकजीलाई पनि हामी बोलाउनेछौँ।
हस्, thank you.
तपाईँलाई पनि धन्यवाद। हस्।
हस्, thank you.